समाचारसंसार.com। देशभित्रको खबर, देश बाहिरको खबर, समय सान्दर्भिक लेख रचना, अनौठा खबर, हरेक पलको तपाईलाई खबर। समाचारसंसार.com।
मेरी बात चाहिँ रोकिएको अवस्था थियो। धेरै दर्शकको गुनासो पनि थियो। धेरै दर्शकलाई हामीले जुन कन्टेन्ट प्रस्तुत गरिरहेका थियौँ त्यो प्रस्तुत गर्नलाई हामी असमर्थ भएको थियौँ प्राविधिक कारणले गर्दाखेरि। त्यो चाहिँ अहिले खुलेर अब चाहिँ नयाँ रूपमा मेरी भाषा चाहिँ अगाडि आउँदैछ,
अबको नयाँ श्रृङ्खलादेखि मेरी बासी हेर्न पाइन्छ।
हेर्न पाइन्छ।
तर पछिल्लो समय तितो सत्यमै देखा पर्नुभयो।
तितो सत्यमा त म गेस्ट आर्टिस्टको रूपमा खेलेको हो र मैले तितो सत्यमा स्ट्रगल कालमा त्यतिखेर मैले एउटा डायलग बोलेको थिएँ, तेरो बाउ भन्ने। त्यो तेरो बाउ भन्ने डायलगैले नै एपिसोडै हिट भएको थियो। र जतिखेर म खेल्न पाइयोस्, मलाई अवसरको खोजीमा चाहिँ म त्यहाँ जान्थेँ र त्यतिखेर म तितो सत्यमा बुम पनि बोक्थेँ, रिफ्लेक्टर पनि बोकेर हिँड्थेँ होइन। अनि खेल्न पाइयोस् भनेर अरू साथीहरू जसरी पर्खालमा कुरेर बस्थे, म बिहानदेखि बेलुकासम्म पनि कुरेरै बस्थेँ। त्यो खालको एउटा भावनात्मक सम्बन्ध पनि थियो। पछि अब कार्य दिशाले छुट्टा छुट्टै मोड लिए तापनि होइन, अर्को पाटोबाट म अगाडि बढे तापनि त्यो एउटा रिलेसन त छँदै थियो। र त्योदेखि बाहेकको पर्सनल रिलेसन पनि एकदम राम्रो मजबुत भएको कारणले गर्दाखेरि फेरि त्यो अफर आउँदाखेरि मैले नगर्ने भन्ने चिज हुँदैन। जस्तो तितो सत्यको पाटो हो, जिरे खुर्सानी मेरो मात्रै कार्यक्रम हो। भोलि जिरे खुर्सानीबाट पनि मलाई गेस्ट आर्टिस्टको रूपमा अथवा काम गर्ने सिलसिलामा आह्वान हुन्छ भने मैले त त्यो मेरो मात्रै कार्यक्रममा धेरै समय बिताएको छु होइन। जितु नेपाल दाइले मलाई पर्दामा चाहिँ ल्याएर चाहिँ अगाडि सार्नु भएको थियो। यो सबै सँगको रिलेसन, आत्मीयता सम्बन्धको कारणले गर्दाखेरि नै यसरी तितो सत्यमा देखियो, सायद त्यसरी भोलि अर्कोमा देखिन्छ होला।
पछिल्लो समय धेरै विवाद पनि आयो तपाईँहरूकोमा, जस्तो कि तपाईँ र हाम्रो केदार दाजु एकसाथ सुटिङ गर्नु भएको छैन, उहाँहरूको बिचमा केही झगडाहरू परेको छ भनेर त्यो बजारमा आएको छ।
हजुर हजुर हो हजुर।
कसरी हेर्नुहुन्छ यो बजारमा आएको हल्लालाई चाहिँ?
यो चाहिँ के भएको भन्दाखेरि दर्शकको अत्यधिक रुचि पछाडि चाहिँ हामी मेरीबासेभित्रका प्रायः सबै कलाकारहरू बिजी पनि भयौँ होइन। घरि विदेशको प्रोग्राममा, घरि स्वदेशको प्रोग्राममा अथवा स्वदेशकै विभिन्न कलासँग सम्बन्धित कार्यहरूमा। त्यसले गर्दाखेरि यस्तो अवस्था आयो कोही बेला चाहिँ। अनि हाम्रो सम्झौता के पनि हो भन्दाखेरि आयोजकको डिमान्ड अनुसारको हिसाबमा हामी बढ्ने। पहिला हामी ग्रुपै हिँड्थ्यौँ होइन, धेरै ठाउँमा ग्रुपै जान्थ्यौँ।
राइट। हो हो हो।
त्यसले गर्दाखेरि देशका अत्यन्तै दुर्गम ठाउँ जहाँ चाहिँ हामीलाई अत्यधिक रुचाइन्थ्यो त्यहाँनिर त्यो ग्रुपलाई दिने कस्टले नधान्ने भएपछि हाम्रो निर्णय के भयो भन्दाखेरि आयोजकले कसलाई डिमान्ड गर्नुहुन्छ त्यो डिमान्ड अनुसार हामी बढ्ने भन्ने हिसाबमा हामी क्लियर हिसाबमा हामी अगाडि बढ्यौँ। अनि काहीँ मेरो बढी डिमान्ड आयो होला, काहीँ केदारजीको बढी डिमान्ड आयो होला, काहीँ मुला सागजीको, काहीँ बान्द्रेको, यसरी डिमान्ड आयो होला। त्यसले गर्दाखेरि कोही बेला म विदेशमा महिनौ दिनसम्म रहेँ होला। महिनौ दिनसम्म रहँदाखेरि यता केदारजीले सुटिङ गरिरहनु अवस्था हुन्थ्यो, म नभएका भागहरू धेरै हुन्थे। अब म भएको बेला फेरि केदारजी कार्यक्रममा जाँदाखेरि त्यसरी हामी संयुक्त पनि भएनौँ। र हामी धेरै भागमा जस्तो यहाँ कुरा चाहिँ के आयो भन्दाखेरि त्यो धेरै भागमा हामी भएको चाहिँ मान्छेलाई त्यो चासो भएन, मिडियामा पनि चासो भएन। जुन जुन भागमा हामी सँगै भएन त्यो चाहिँ अलिक केन्द्रबिन्दु पनि बन्यो। र केही अनलाइनहरू मार्फतमा चाहिँ यी चिजहरू बोलचाल छैनन् अरे, सम्बन्ध बिग्रेको अरे भन्ने खबरहरू पनि आए। स्वयं त्यो खबर पढ्दा हामी पनि हाँस्थ्यौँ होइन। र हामी सँगै चाहिँ एउटै एकै चिजमा चाहिँ लामो समय नआएको यथार्थ पनि हो होइन। र अब कार्य व्यस्तताको कारणले गर्दाखेरि सँगै नआएको मैले अघि पनि प्रस्टाइहालेँ होइन। र यदि बोलचालकै प्रक्रिया बन्द थियो भनेदेखि पर्दामा देखिने भन्दा पर्दा बाहिरको जिम्मेवारी बढी हुन्छ। त्यहाँ त सिङ्गो टिम ह्यान्डल गर्नुपर्छ। त्यहाँ अब प्राविधिकहरूको पक्ष रहला, अनि अब केदारजी र मेरो एउटै चेकमा चाहिँ साइन गरेर दुईजनाको साइन गरेपछि ब्याङ्कबाट पैसा आएको खण्डमा भनौँ न चाहिँ त्यहाँबाट पैसा झिकिन्छ भनेदेखि अब कि यो प्रक्रिया सधैँको लागि टुङ्गिएर अगाडि बढ्ने हिसाबमा जानु पर्यो होइन। होइन भनेदेखि बोलचालको अवस्था चाहिँ होइन, नभएको भन्ने चाहिँ होइन, सम्बन्ध राम्रो छ।
राम्रो सम्बन्ध छ। तपाईँ अहिले कृषक पनि हुनुहुन्छ, एउटा बङ्गुर पालन गरिरहनु भएको छ।
हजुर हजुर हजुर
एउटा कलाकार तपाईँको आफ्नो एउटा भिन्दै एउटा कलाकारिता पेसा छ, एउटातिर तपाईँको कृषक एउटा बङ्गुर पालन व्यवसाय गर्नुभएको छ।
हजुर
दुईटा पक्षमा तपाईँ एउटा एकातिर कलाकारको पेसाले उतातिर व्यस्त हुनुहुन्छ भने यतातिर बङ्गुर पालनको व्यवसायले यतातिर पनि व्यस्त हुनुहुन्छ।
हजुर।
कठिनाइ के छन् दुईटा पेसालाई एकैचोटि लाँदाखेरि चाहिँ?
अब एक त म खेती किसानी गर्ने किसानकै छोरो, म अहिले कलाकार हो, तर म विगतमा कृषकै हो होइन। म हलो जोतेर स्कुल पढेको थिएँ र त्यो कृषिप्रतिको एउटा मोह छँदै नै थियो र कलाकारिता पछाडिको एउटा पाटो के गरी बढ्न सकिन्छ, मान्छेमा चाहिँ एउटा चाहिँ प्रभाव अथवा मान्छेलाई चाहिँ प्रेरणा चाहिँ के हिसाबमा चाहिँ दिन सकिन्छ। जो कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो गरिबीको एकदम चपेटामा चाहिँ कृषिमा आबद्ध रहेर आफ्नो जीविकोपार्जनको लागि दैनिक अगाडि बढिरहनु भएको छ, राज्यको तर्फबाट कुनै पनि सहयोगहरू नभएको अवस्था, सही कृषकलाई किटानका साथ भन्न सकिन्छ, सही कृषकको हातमा न कुनै अनुदान परेको छ, न कुनै राहतको प्याकेजै पुगेको छ। यो अनुदान नपुगेका, राहतको प्याकेज नपुगेका कृषकहरूलाई र विदेशी भूमिमा नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख गर्न जानुभएको छ, कोही फेसनको रूपमा जानुभएको छ, कोही पारिवारिक बाध्यताले जानुभएको छ, एकताल विदेश गइदिउँ न त हेरौँ भन्ने अवस्थाले कोही गएर दुःख पाउनु भएको छ। कति नेपाली दाजुभाइ दिदीबहिनीको राम्रो भएको छ, कतिको दुःखै अवस्था छ। र स्वदेशमै केही गर्न सकियोस् होइन, केही गरौँ न त स्वदेशमै भन्ने हिसाबले चाहिँ अनि मैले यो बङ्गुरतिर थालनी गरेको। र यसको उद्देश्य पनि के भन्दाखेरि मैले बङ्गुर थालिसकेपछि देशका धेरै ठाउँका युवाहरू र विदेशका युवाहरू पनि फर्केर कृषिमा आबद्ध हुनुभएको छ, कृषिलाई नै प्रायोरिटी दिएर जानुभएको छ। र मैले थालेको बङ्गुरमा अधिराज्यभरिबाट सबभन्दा सहुलियत दरमा पाठा वितरण गरिन्छ होइन। र त्यसै गरी गरिब मान्छेहरू जसले कृषिमा भविष्य खोजेर अगाडि बढिरहेछन् तिनीहरूलाई एउटा न्यूनतम मूल्यको प्याकेज छ हामी कहाँमा होइन, पाठाहरूमा होइन। अब यो भावना अगाडि सारेर चाहिँ यो कृषिलाई नै योबाट चाहिँ एउटा क्रान्ति हुनसक्छ नेपालमा। नेपालमा अरू चिजबाट चाहिँ अब अरूबाट त क्रान्ति, अरूबाट त रेकर्ड भइसक्यो, भ्रष्टाचारबाट भइसक्यो, महीबाट भइसक्यो होइन, भोलिको दिनमा संविधान नबन्ने देशबाट पनि होला होइन। अनि अब यो सब विश्वमै सबभन्दा बढी चाहिँ दल भएको राजनीति गरिने देशको सूचीमा पनि जाला, यस्तै अवस्था आइरह्यो भने होइन। यो
कति कठिनाइ छ यो व्यवसाय गरिरहनु भएको छ, बङ्गुर पालन व्यवसाय। तपाईँले एउटा कृषकको नजरले, जुन एउटा कलाकारिताको नजरले त हेरिसक्नुभयो होइन, यो नजरले तपाईँ व्यावसायिक रूपमा बङ्गुर पालन गरिरहँदाखेरि यसको विषयमा कठिनाइ चाहिँ के के रहेछन्?
हजुर हो। कठिनाइ अत्यन्त धेरै छ। जस्तो बङ्गुर होस्, चाहे बाख्रा होस्, चाहे पशु होस्, चाहे गोलभेडा खेती होस्, अथवा सबै चिज कृषिमा आफैमा अत्यन्तै खट्नुपर्ने अत्यन्त कठिनाइ चिज छ। भनेको बेलामा मल पाउँदैनन् कृषकले, बिउ बिजन पाउँदैनन्, यहाँ महिनौ कुर्नुपर्ने, महिनौ आन्दोलन गर्नुपर्छ होइन। जो देशका सम्बन्धित निकायमा बस्ने हर्ताकर्ताहरू पनि त्यही कृषिमै फलेको उब्जनी भएको चिज खाएर यहाँ राजनीति गर्नु परेको छ अथवा दुई चारवटा भाषण दिनु परेको छ होइन। अब यो अवस्थालाई के बुझ्नु पर्यो भनेदेखि हामीले खाने भात कहाँबाट आयो बुझ्नु पर्यो होइन, हामीले खाने तरकारी कहाँबाट आयो बुझ्नु पर्यो, हामीले खाने भात र हामीले खाने तरकारी भोलिका दिनमा बन्द हो भने हामीले के खाने, यो इम्पोर्टेन्ट चिज रहन्छ नेपालमा, मलाई यो लाग्छ। अब कठिनाइ हेर्नुहोस्, मैले बङ्गुर पालन थाल्दा मलाई त्यति नलेज पनि थिएन। मैले त एउटा चाहिँ व्यवसाय अगाडि बढाएदेखि अरू मान्छे पनि प्रेरित हुन्छन्, सबै मान्छेलाई चाहिँ हौसला हुन्छ। र म केमा पनि थिएँ भने भोलि राज्यको तर्फबाट आज मलाई चाहिँ कृषि पत्रकार समूहले चाहिँ कृषिको सद्भावना दूत बनाउँदै हुनुहुन्छ, गर्वको विषय। राज्यले न कलाकारको तर्फबाट कुनै सम्मान आजसम्म गरेको अवस्था थियो। अब कृषिको हिसाबमा चाहिँ यो पत्रकार समूहले होइन, राज्यको कृषिसँग सम्बन्धित निकायले अथवा सिङ्गो राज्यले नै एउटा जो जो कलाकारहरू कृषिमा आबद्ध हुनुहुन्छ, जो जो साहित्यकारहरू अथवा जो जो पत्रकारहरू अथवा देशलाई चाहिने जनशक्ति जसबाट चाहिँ केही सन्देश आम जनताले पाउँछ, तिनीहरू सबैलाई एउटा दूत बनाइदिँदाखेरि यो चिज प्रभावकारी हुन्छ होला जस्तो लाग्छ होइन। जस्तो मेरोमा के भयो भन्दा मलाई ज्ञान थिएन, प्राविधिक भनेमा पुऱ्याइएन, पाठा मरे, माउ बच्चा पाउने बेला कोही बेला माउ नै मरे, भाइरल फैलियो, 5 मिनटभित्रमा त्यहाँ इन्जेक्सन हालेन भने सुइकिहाल्ने अवस्था हो। यस्तो पनि अवस्था आयो। एकै दिनमा 52वटा बङ्गुरका पाठा को श्रद्धाञ्जली सभा पनि गरियो। श्रद्धाञ्जली सभा गरिसकेपछि मन के हुन्छ कल्पना गर्नुहोस्। त्यो के भन्दा अब यी चिजहरू त्यहाँ हामीले भनेकोमा प्राविधिक पुरा थियो भने श्रद्धाञ्जली सभा पनि गरिदिन्थ्यो होला यहाँ बङ्गुरको होइन।
होइन। विश्वमै सबभन्दा बढी खाने जात होला सायद त्यो बङ्गुर, त्यति धेरै खान्छ त्यो। त्यो चाहिँ पछि त्यो खन्चु एसोसिएसन खोलेर अगाडि बढ्यो भनेदेखि त्यो बङ्गुरदेखि बाहेक अरूलाई सम्मान गर्नै पर्दैन होला जस्तो लाग्छ होइन।
कतिवटा छ अहिले?
अहिले हाम्रोमा यति नै भन्ने हुँदैन होइन, किनभनेदेखि पाठा उत्पादन भइरहेको हुन्छ, अनि कोही बेला 152वटा पनि पुग्छ, कोही बेला 50वटा पनि हुन्छ, कोही बेला 45वटा पनि हुन्छ, यस्तो हेरी हेरी छ।
रोजगारी दिनुभएको छ?
रोजगारी दुई परिवार हुन्छ,
दुई परिवारमा दिनुभएको छ। कतिजना छन्?
4-5 जना हुन्छ।
अब सीताराम कटेललाई म 10 वर्षपछि कल्पना गर्छु, तपाईँलाई कलाकारिता क्षेत्रमै देखिन्छ वा कृषि क्षेत्रमा देखिन्छ?
अब मेरो बेस त कलाकारितै हो होइन, र मेरो योजना मेरो लक्ष्य भनेको मैले कलाकारिता हास्य व्यङ्ग्य क्षेत्रलाई नै भोलि चाहिँ क्षेत्रलाई चाहिँ जगेर्ना अथवा क्षेत्र बचाउने अभियानमा सिङ्गो कलाकारिता क्षेत्र बचाउने अभियानमै हिँड्नुपर्छ, किनभने त्यहीले मलाई चिनेको, कृषिले चिनाएको होइन मलाई। यो कृषि भनेको एउटा पाटोको हिसाबमा हो र त्यो पाटो अझ धेरै इम्पोर्टेन्ट छ, त्यो मुटुमा बस्तेको छ क्या। र कहाँ जोडिन्छ भने राज्य राम्रो भइसकेपछि, देश राम्रो भइसकेपछि सबै चिज राम्रा हुन्छन्, चाहे कलाकारिता, चाहे पत्रकारिता, चाहे कृषि व्यवसाय, सबै चिजको जड चाहिँ राज्यको एउटा सरकारमा गएर यो देशमा असल सरकारको खाँचो छ, असल चाहिँ शासकको खाँचो छ। मलाई लाग्छ एक पक्ष कुनै न कुनै पक्ष निरङ्कुश नभइकन अब देश बन्नेवाला छैन। यहाँ कसैले कसैलाई टेर्ने अवस्था छैन, कसैले कसैको भनाइलाई मान्नेवाला छैन। देशमा कानुन नभइसकेपछि सबै चिज बिग्रिन्छ,
दुईटै क्षेत्रमा देखिन्छ।
दुईटै क्षेत्रमा देखिन्छ।
धान दिवस भोलिदेखिबाट लाग्दैछ, त्यसै हिसाबमा नै आज आउनु भएको छ कार्यक्रममा। समग्र नेपालीलाई धान दिवसको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
अब म पनि अहिले धानकै भात खाएर आएको हो होइन। सम्पूर्ण नेपाली जनता जो कृषिमा आबद्ध हुनुहुन्छ, तपाईँहरूको दुःख, तपाईँहरूको मेहनतकै चिज हामी खाइरहेका छौँ र भोलिका दिनमा पनि खाइरहन्छौँ। योदेखि बाहेक हाम्रो कुनै पनि विकल्प छैन। र कि यो अस्थिरता जुन चिज कृषिमा पनि यो राजनीतिक अस्थिरताले पारेको प्रभाव चाँडै नै यो एउटा सोल्युसनमा जाओस्, सबैतिरबाट एउटा दबाबको कामहरू हामीले गर्नुपर्छ। अथवा राज्यले मात्र पनि मुख नताकिरहौँ, हामीले केही गरौँ हाम्रो माटोमा। हामी जन्मेपछि हाम्रो देश, हाम्रो देशको लागि, हाम्रो माटोलाई के गर्नुपर्छ भन्ने अठोट राखौँ। अब कि मलाई राज्यले प्रेरित गरेर म कृषिमा लागे पनि होइन, म स्वस्फूर्त रूपमा कृषिमा केही योगदान पुर्याउने हिसाबमा म अगाडि बढेको मान्छे। र भोलि सबैजना यसमा लागिरह्यो भने हामी एकजुट हुन्छौँ। हामी एकजुट भएपछि यहाँ न 601 जनाको के रहन्छ, न कोही शासकहरूकै के रहन्छ। हामी मात्र नेपाली भएर रहनुपर्छ। म भन्छु यो देशलाई सच्चा देशभक्त नागरिकको खाँचो छ, हामी नागरिक बनौँ। यहाँ हामी कोही दलका प्रतिनिधि, यहाँ कोही माओवादी छौँ, कोही काङ्ग्रेस छौँ, कोही एमाले छौँ, कोही राप्रपा छौँ, कोही राजावादी छौँ, हामी आम जनता भएनौँ। अब हामी जनता भएर अगाडि बढ्यौँ भनेदेखि एउटा निकास दिन सक्छौँ।
एउटा हाँस्य टुक्रा अलिकति थोरै सुनाइदिनु।
झ्याप्पै छ भने हाम्रो देश प्रकृतिको हानि गरौँ कृषिमा लगानी, नारै हरिन्छ सकिहाल्यो भने आफै बनाएको, आफै बनाएको, 3 दिन 3 रात 3 सेकेन्ड लाएर बनाएको, कुनै माइकालाले बनाएको भने त्यसमा म तिनी on the spot हानिदिन सक्छु। त्यस्तो क्रिएसन गर्ने मान्छे हो, सकिहाल्यो नि।